ल है साथीहरू, आजको यात्रा चाहिँ हाम्रो वाराङ्गीसम्मको रहनेछ। यो मधेसको गर्मीले उकुस मुकुस भएको बेलामा लेटाङ बजारदेखि लगभग केही माथि पहाडी इलाकातिर लागेपछि चाहिँ शीतल अनुभव हुन्छ। हामी चाहिँ असारे डाँडाबाट उकालो लागेपछि हामीलाई चाहिँ बर्सातमा पानीले चुट्नुसम्म चुट्यो। वाराङ्गी नपुग्दासम्म बाटोभरि चिसाङ खोला जस्तो भल बाढी बगेर बल्ल तल्ल वाराङ्गीसम्म चाहिँ पुगियो। हाम्रो यात्रा पनि वाराङ्गीसम्मको मात्रै थियो, तर पनि जाँदाखेरि चाहिँ झरी बादल हुँदै झरीले चुट्दै चुट्दै वाराङ्गीसम्म पुगियो र त्यहाँ पुगे पछाडि केही बेरमा बर्सात पनि रोकियो, त्यहाँको मौसम पनि खुल्यो। अब चाहिँ हामी यहाँ स्थानीय पसलतिर खाजा नास्ताको लागि सोधीखोजी गर्ने कार्यक्रमतिर लाग्यौँ। हुन त यो ठाउँ एकदमै रमणीय छ, प्राकृतिक हिसाबमा सुन्दर, शान्त, हरियाली, डाँडापाखा उस्तै। लगभग लगभग हामी धरान छोडेर भेडेटार गए जस्तो लेटाङभन्दा मासतिर चाहिँ यो वाराङ्गी ठाउँमा पुग्दा चाहिँ हामीलाई त्यस्तै अनुभव हुन्छ। त्यो ठाउँ चाहिँ जाडो, यो जाडो पनि छ, हुस्सु पनि लाग्छ, त्यही माथि पानी परेको अवस्थामा त्यहाँको डाँडा काँडा निहाल्दै र पहिला यो वाराङ्गीमा डुलेको ठाउँहरूलाई फेरि पनि के कस्तो भएछ भन्दै त्यहाँ घुम्दै फिर्दै जाँदाखेरि त्यहाँ भएका केही रमाइला ठाउँहरूमा फोटो खिच्ने, भिडियो बनाउने, दायाँ बायाँ हेर्ने, साथीभाइसँग गफगाफ, त्यस्तै त्यस्तै कार्यक्रम थियो हाम्रो त्यहाँसम्म जाँदाको निम्ति। र मधेसको उकुस मुकुस गर्मी छोडेर मासतिर गएपछि हामीलाई चाहिँ स्वर्गै पुगेको जस्तो अनुभव भएको थियो। लगभग लगभग त्यो ठाउँबाट चाहिँ यो गर्मी महिना नसकुन्जेल चाहिँ त्यो वाराङ्गीबाट फेरि लेटाङतिर फर्किनु नपरे हुने जस्तो अनुभव भएको थियो। तर के गर्ने, हामी त्यो वाराङ्गीसम्म केही घन्टाको लागि, छोटो समयको लागि मात्रै गएको हुनाले हामी त्यहाँबाट फर्किनु पर्यो। तर त्यहाँ भएका छरछिमेकी साथीभाइ, आफ्नो आफन्त, दायाँ बायाँ भेटघाट चिनजान गर्दै जाँदाखेरि त्यहाँको साथीभाइहरूसँग भेटघाट भयो, त्यहाँको प्रकृतिहरूसँग रमाइलो दृश्य निहाल्दै दायाँ बायाँ साथीभाइसँग घुम्दै हामी चाहिँ त्यहाँ भएका स्थानीय घरहरू, त्यहाँका अन्नबालीहरू, त्यहाँका बजार व्यवस्थापनहरू, त्यहाँ भएका विकासका योजनाहरू, ती सबै चिज निहाल्दै त्यहाँका केही भिडियोहरू बनाउँदै तपाईँहरूको सामने पनि यो भिडियोहरू प्रस्तुत गर्ने जमर्को गरेका छौँ। तपाईँहरूले चाहिँ यो हाम्रो भिडियो हेरेर कस्तो लाग्छ हामीलाई कमेन्ट बक्समा प्रतिक्रिया छोडिराख्नुहोला। र यदि तपाईँहरूले हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन यदि भने चाहिँ सब्सक्राइब पनि गर्न नभुल्नुहोला। र हामी चाहिँ यस्तै यस्तै नयाँ भिडियोहरू फेरि लिएर आउनेछौँ। त्यसकारणले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने हामीले नयाँ भिडियोहरू हालेपछि तपाईँको मोबाइलसम्म फेरि हाम्रो नोटिफिकेसन आइपुग्नेछ है त। यस कारणले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला भन्ने हाम्रो अनुरोधका साथै त्यहाँ भएका नयाँ ठाउँ, त्यहाँ भएका प्रकृति, त्यहाँ भएका डाँडापाखा, त्यहाँ भएका हामी डुलेका, त्यहाँ भएका वरिपरिको सम्पूर्ण भौगोलिक संरचनाहरू चाहिँ तपाईँहरूलाई हामी पस्काउने जमर्को गरेका छौँ। यसै सिलसिलामा हामी चाहिँ तल्लो घर, माथिल्लो घर डुल्ने, साथीभाइ भेट्ने अनि त्यहाँ पहिला घुमफिर गरेको, बसेको, खाएको ठाउँतिर हामी फेरि सम्झना स्वरूप अगाडिको बितेका पलहरूलाई फेरि हाम्रो मानस पटलमा फेरि रिस्टोर गर्ने गरी हामी चाहिँ घुमफिर त्यहाँका दायाँ बायाँ ठाउँहरू निहाल्दै, साथीभाइहरूलाई भेट्दै, त्यसरी नै घुम्दै घुम्दै हामी चाहिँ त्यहाँका वरिपरिका घर बस्ती, त्यहाँ भएका अन्नबालीहरू, त्यहाँ भएका स्कुल, मन्दिरहरू र त्यहाँ भएका संरचनाहरू हेर्दै निहाल्दै अनि तपाईहरू सामुन्ने पनि त्यहाँ जस्तो छ, त्यहाँ प्राकृतिक रूपमा जे छ त्यही नै देखाउने कोसिसहरू गरिरहेका छौँ। तपाईहरूले हेरिदिनु होला भन्ने हाम्रो अनुरोधका साथमा। अनि विशेष गरिकन चाहिँ यो ठाउँमा चाहिँ एकदमै कुहिरो लागिरहेको छ, एकदमै पानी झरी बर्सात रोकिएर फेरि आकाश खुलेको छ। यहाँका ठाउँहरू हेर्दा एकदमै रमाइलो छ। यो चाहिँ त्यहाँको वाराङ्गी स्कुल हो। यो छेउमा मन्दिर पनि छ। यस ठाउँमा चाहिँ वर्षमा एकपटक बाराजी मेला पनि लाग्ने गर्दछ। तपाईहरू कतिजना यो ठाउँमा आइपुग्नु भएको छ भने तपाईहरूलाई सम्पूर्ण चिज थाहा छ र तपाईहरू यहाँ आउन सक्नु भएको छैन भने र यो ठाउँभन्दा धेरै बाहिरबाट हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो ठाउँ यस्तो छ। यहाँ चाहिँ विशेष गरिकन बुलेरो पिकअपहरूबाट सामान ढुवानी हुन्छ। यो ठाउँमा अहिलेसम्म बसहरू चाहिँ जान सकेको छैन, बाटो अप्ठ्यारो छ। त्यसकारणले यहाँ चाहिँ साना साना बुलेरो पिकअपहरू, ट्र्याक्टरहरू जाने गर्दछ र त्यहाँका उत्पादित कृषि सामग्रीहरू जस्तै अलैँची, कुचो, अदुवा आदि इत्यादि चाहिँ ढुवानीमा चाहिँ ट्र्याक्टर र बुलेरो पिकअपबाट ओसार्ने काम गरिन्छ। यो चाहिँ बाराजीको मन्दिर हो। यो ठाउँको गहनाको रूपमा स्थापित यो मन्दिरमा चाहिँ वर्षमा एकचोटि मेला लाग्ने गर्दछ। यो चाहिँ वाराङ्गीको स्कुल हो। हामी चाहिँ यहाँका स्थानीय ठाउँको मानिसहरूसँग अनि यो अहिले यतापट्टि बायाँपट्टि देखिएको बाटो चाहिँ धिरिङ्खा पाटो हो। हामी चाहिँ यो ठाउँमा घुम्दै पहिला पहिला घुमेको ठाउँहरूतिर हेर्दै हामी चाहिँ यहाँ भिडियोहरू बनाइरहेका छौँ। यो पछाडि देखेको ठाउँहरू चाहिँ कुचो बगानहरू हो। यो अहिले मैले चलाउँदै गरेको चिज चाहिँ भोगटे हो। हामी चाहिँ यसलाई भोगटे भनेर चिन्छौँ। यो भोगटे चाहिँ लगभग युरिया मल जत्रो, पाकेपछि हल्का गुलियो। यो चाहिँ रक्सी पार्नको निम्ति उपभोग गरिन्छ। यहाँबाट रक्सी बन्छ। स्थानीयहरूले यसलाई युज गरेर रक्सी बनाउने काम गर्दछ र यहाँबाट राम्रो रक्सी बनाउन सकिन्छ। त्यसै सिलसिलामा म चाहिँ पहिला घुमफिर गरेको ठाउँ भएको कारणले र पहिला हिँडेको ठाउँहरू भएको कारणले तपाईहरूलाई फेरि पनि त्यो ठाउँमा गएर भिडियोहरू खिचेर तपाईहरूको सामुन्ने फेरि ल्याउनेको लागि कोसिसहरू गरिरहेको छु। यस कारणले पनि हाम्रो च्यानललाई चाहिँ तपाईहरूले सब्सक्राइब गरेर राखिदिनु होला। हामी यस्तै यस्तै नयाँ भिडियोहरू ल्याउँछौँ। त्यस कारणले फेरि अर्को भिडियो हेर्न पाउनुहुनेछ भनेर अनुरोध गरेर हामीले चाहिँ यो भिडियोहरू बनाइरहेका छौँ। यहाँका वरिपरि देखिएका दृश्य, यहाँका प्राकृतिक मनोरम दृश्यहरू, प्राकृतिक संरचनाहरू, यहाँका हरियाली, बोट बिरुवाहरू तपाईहरूलाई कस्तो लाग्छ हामीलाई कमेन्ट बक्समा जानकारी स्वरूप प्रतिक्रिया छोडिराखिदिनु होला। र हामीले यस्तै यस्तै कुराहरू फेरि ल्याउनेछौँ र हामीले तपाईहरूलाई सुधार्नुपर्ने चिज छ भने हामी अर्को भिडियोहरूमा फेरि सुधारेर ल्याउनेछौँ। यहाँ चाहिँ यो चाहिँ वाराङ्गीको स्थानीय घरहरू हो। यहाँ चाहिँ किराना पसलहरू छ। विशेष गरिकन वाराङ्गी बजार, वाराङ्गीको मुख्य चोकहरू चाहिँ यिनीहरू नै हो। यो बाटोभन्दा माथिल्लोपट्टिको भागहरू, यहाँ चाहिँ भलिबल खेल्ने ग्राउन्डहरू। हामी चाहिँ यसकै वरिपरि घुम्नेहरू गरिरहेका छौँ र यहाँ चाहिँ जेसिबी मेसिनहरू पनि चलिरहेको छ, जस्तो बर्खामा बाटोघाटो बिग्रिएको कारणले अथवा नयाँ संरचनाहरू बनाउनु पर्ने कारणले यो जेसिबीहरू पनि उपलब्ध छ यस ठाउँमा। र म चाहिँ त्यही ठाउँमा घुमफिर गर्ने क्रममा तल माथि दायाँ बायाँहरू घुमिरहेको छु। यो ठाउँमा चाहिँ विशेष गरिकन किराना पसल आइटमहरू अनि खाजाहरू लगभग सानातिना सबै कुरोहरू पाइन्छ। यहाँ स्थानीय व्यक्तिहरूको पसलहरू रहेको छ। यी घरहरू सम्पूर्ण स्थानीय दाजुभाइहरूको घरहरू हो।
अहिले देखिएको दृश्यहरू भर्खर बर्सात रोकिए पछाडिको दृश्यहरू हो। यहाँबाट चाहिँ हामी एकदमै तल गहिरोतिर निहालिरहेका छौँ। यो चाहिँ कुचो बगान अनि कुचो बगानभन्दा मास्तिरपट्टि यो चाहिँ लगभग आहालेपट्टि फर्किएको पाटो हो। यो ठाउँमाहरूमा चाहिँ हामी पहिला त्यहाँका स्थानीय व्यापारीहरूको कुचोहरू ढुवानी गर्नको निम्ति हामी यस ठाउँमा धेरै आउने जाने गर्दथ्यौँ। र यो चाहिँ भलिबल खेल्ने ठाउँ, यसको नजिकै दायाँपट्टि स्कुल रहेको छ। यो चाहिँ स्कुलभन्दा केही मास्तिरपट्टिको डाँडा। म चाहिँ यतै उतै घुमेर त्यहाँको दृश्यहरू निहालिरहेको छु। यस कारणले पनि एकदमै अहिले चाहिँ शीतल छ, तर हल्का जुक्का पनि लाग्ने रहेछ। मलाई यस ठाउँमा घुम्दा खुट्टामा दुई चारवटा जुक्काले अघि खाइ पनि सकेको छ। र यो भोगटे भन्ने फल चाहिँ तपाईहरुले मजाले हेर्न सक्नुहुनेछ। यो भोगटे नै भन्छौँ हाम्रो भाषामा, स्थानीय भाषामा चाहिँ। तपाईहरुतिर के भन्छ कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। र यो चाहिँ पातीघारी हो। यो डाँडाबाट निहाल्दाखेरि देखिएका त्यहाँका स्थानीय कुना काप्चा गाउँघर तपाईहरुलाई जस्तो छ हामी त्यस्तै त्यस्तै देखाउने कोसिसहरू गरिरहेका छौँ। हामी चाहिँ त्यो ठाउँमा विशेष सानो प्रोग्राम थियो, हामी 8-10 जना एउटा बुलेरो पिकअपमा गएका थियौँ। अरूहरू चाहिँ प्रोग्राममा छ भने म चाहिँ प्रोग्रामभन्दा बाहिर त्यहाँका स्थानीय साथीभाइसँग पुरानो भेटघाट चिनजान, त्यस पछाडि धेरै वर्ष पछाडिको भेटघाट भन्दै गफिनोमा मस्त छु। त्यसै सिलसिलामा त्यहाँका भिडियोहरू पनि मैले खिचेर क्यामेरामा कैद गरेको छु। त्यहाँका स्थानीय ठाउँहरू तपाईहरू देश परदेशमा हुनुहुन्छ होला, तपाईहरूको आफ्नो गाउँघरहरू परदेशमै रहेर पनि हेर्न सक्नुहुन्छ, अथवा हाम्रो गाउँठाउँभन्दा तपाईँ टाढाको हुनुहुन्छ भने टाढैबाट पनि हाम्रो गाउँठाउँहरू, त्यहाँका स्थानीय घरहरू ठाउँहरू तपाईहरू निहाल्न सक्नुहुन्छ। म चाहिँ यसै सिलसिलामा यसै ठाउँमा दायाँ बायाँ घुम्ने, त्यहाँका स्थानीयहरूको गाउँ बस्तीहरूको भिडियोहरू तपाईहरूको माझमा ल्याउनको निम्ति म चाहिँ एकदमै व्यस्त छु। अरू साथीहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ, उहाँहरू 8-10 जना हुनुहुन्छ। उहाँहरूको छोटो कार्यक्रम थियो भेटघाट, त्यही कार्यक्रममा जाँदाखेरि मैले पनि त्यो ठाउँमा देखिएका दृश्यहरू, यो चाहिँ इस्कुसको झ्याल हो। यहाँ चाहिँ प्रशस्त मात्रामा इस्कुस फल्ने गर्दछ। हाम्रो बुलेरो गाडी चाहिँ यही हो, हामी यसै गाडीमा गएका थियौँ र सिमसिम पानी परिरहेको छ अहिले चाहिँ। अघि ठुलो झरी बर्सातमा चाहिँ हामी दुःख गरेर बाटोमा गयौँ र अहिले चाहिँ पुरा झरी बादल रोकिएर हल्का सिमसिम मात्रै रहेको अवस्थामा छ। र त्यही मौका पारेर मैले चाहिँ बाहिर निस्किएर त्यहाँका स्थानीय उत्पादन बालीहरू, यो चाहिँ मकै बाली हो। त्यसै ठाउँमा कुचो, एकदमै कुचोको मुनाहरू पलाएको छ। अहिले बर्सातको कारणले यो ठाउँहरू एकदमै हरियाली शान्त सुन्दर भएको तपाईहरू देख्न सक्नुहुन्छ। यो ठाउँहरूको मुख्य नगदे बाली भनेको कुचो, अलैँची, अदुवा आदि इत्यादि यस्तै यस्तैहरू उत्पादन हुन्छ यो ठाउँबाट। र यो ठाउँबाट झरेको सागसब्जीहरू पनि ताजा ताजा लेटाङसम्म आइपुग्छ र लेटाङका स्थानीयवासीहरूले उपभोग गर्न पाउँछन् पहाडको सागसब्जीहरू। यो लेटाङबाट धेरै टाढो होइन, त्यस्तै 18-20 किलोमिटर लगभग अन्दाजी हुन सक्छ, यस्तै यस्तै छ, धेरै टाढो होइन। त्यसै कारणले पनि यहाँको सागसब्जी स्थानीय लेटाङको स्थानीय बजारहरूमा आइपुग्न छिटो र छरितो हुन्छ। तपाईहरूलाई हाम्रो भिडियो हेर्दा कस्तो लाग्छ, तपाईलाई जस्तो लाग्छ त्यस्तो त्यस्तै हाम्रो कमेन्ट बक्समा प्रतिक्रिया छोडिराख्नुहोला भन्ने हाम्रो अनुरोध छ। अनि तपाईहरू यो गाउँठाउँबाट कतिजना परदेशमा जानुभएको छ, आफ्नो गाउँठाउँलाई परदेशबाट निहाल्दाखेरि कस्तो अनुभव हुन्छ तपाईहरुले त्यसकोमा पनि हाम्रो कमेन्ट बक्समा प्रतिक्रिया छोडिदिइराख्नुहोला। हामी चाहिँ यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर आउने कोसिसहरू गर्दछौँ। यहाँबाट यो अग्लो डाँडापट्टि जाँदाखेरि चाहिँ जौबारी डाँडा पुगिन्छ। यहाँबाट केही किलोमिटर मात्रै माथि छ, त्यहाँ एनसेलको टावर पनि रहेको छ। र यो बाटो चाहिँ लेटाङ हुँदै वाराङ्गी त्यस पछाडि 6 नम्बर बुधबारे जाने बाटो यहाँबाट जान सकिन्छ। अहिले त पहाडमा पनि धेरै बाटोहरू खुलेको छ, दायाँ बायाँ नयाँ बाटोहरू। यसकारणले मुख्य बाटो चाहिँ यहाँबाट सिधा पहिलो मुख्य बाटो चाहिँ 6 नम्बर बुधबारेसम्म जोड्ने बाटो नै हो र त्यसको मुख्य उद्देश्य पनि त्यही नै थियो। तर अहिले चाहिँ स्थानीय बासिन्दाहरूको अथवा त्यहाँको माग अनुसार टोलै पछि नयाँ बाटोहरू खुलेका छन्। यस कारणले आजभोलि चाहिँ यो बाटोहरूबाट जता पनि जान सकिन्छ भन्ने जानकारी गराउँछु र यहाँका स्थानीय बासिन्दाको घरहरू हो। त्यस कारणले तपाईहरुलाई हामीले देखाए जति जाने जति जे जस्तो छ तपाईहरुको सामनेमा हामी ल्याएका छौँ। हामी चाहिँ यही टोल यही गाउँघरका मानिसहरूसँग राम्रो चिनजान छ, त्यस कारणले पनि हामी यहाँ घुमेर यहाँका स्थानीय ठाउँहरूको फोटो भिडियोहरू हामीले लिएर तपाईहरु सामने गरिरहेका छौँ। तपाईहरुलाई कस्तो लाग्छ? आउँदा दिनहरूमा फेरि प्रशस्त प्रशस्त मात्रामा हामी यस्तो ल्याउनेछौँ। अनि तपाईहरुलाई के कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हामी चाहिँ एकदम सुरुवाती चरणमा छौँ। यो भिडियोहरू बनाउने जमर्कोहरू सुरु सुरुको भिडियोहरू हो। हामीसँग त्यस्तो राम्रो क्वालिटीको क्यामेराहरू छैन, हामीसँग राम्रो बोल्ने तौल तरिका छैन। हामीसँग जे छ नेचुरल रूपमा जस्तो छ, हाम्रो हातमा जे छ त्यहीबाट हामीले यो भिडियोहरू बनाएका हौँ। यो भिडियोहरू बनाउँदा हाम्रो सामान्य 12-15 हजारको मोबाइलबाट खिचिएका भिडियोहरू हो। त्यस कारणले भिडियोको क्वालिटीहरू राम्रो नहुन सक्छ। आउँदा दिनहरूमा तपाईहरूको माया, तपाईहरूको हौसलाले अझ उन्नति प्रगति गर्न सकिन्छ भन्ने आशाका साथमा तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आउँदा दिनहरूमा यस्तो भिडियोहरूलाई तपाईहरूले हेरेर सपोर्ट गरिदिनु होला भन्ने हाम्रो अनुरोधको साथमा लगभग अब हामी यहाँबाट चाहिँ वाराङ्गीबाट चाहिँ बिदा भएर लेटाङ झर्ने क्रममा अब चाहिँ हाम्रो टोलीहरू आइपुगेको जानकारी मैले पाइसकेको छु। अब यहाँबाट हामी लेटाङतर्फको यात्रामा अघि बढ्ने तर्खरमा छौँ। अब चाहिँ हामी यहाँबाट लेटाङतर्फ झर्नको लागि हामी तयारीमा छौँ। हाम्रो गाडीहरू अब चाहिँ ठिकठाक भइसक्यो यहाँबाट आउनको लागि र हाम्रो टोलीहरू तल्लो टोलमा खाजा नास्ता गर्दै गरेको सूचना पाएको कारणले म चाहिँ अब गाडी लिएर तल्लोपट्टि चोकतिर झरिरहेको छु र हाम्रो टोलीहरू चाहिँ यो पसलमा खाजा नास्ता खाएर बसिराख्नु भएको छ। अब हामी यहाँबाट चाहिँ फर्किनको लागि एकदमै तयार भएका छौँ है त साथीहरू। ल, योबाट हामी ओह्रालो जाँदाखेरि लगभग लगभग कुम्लेसम्मको दृश्यहरू हामी तपाईहरूलाई देखाउने कोसिस गर्नेछौँ। के कस्तो आउनेछ, हाम्रो क्यामेराहरूले कति कैद गर्न भ्याउँछ अथवा हाम्रो बाटोघाटोले हामीलाई कतिसम्म साथ दिन्छ। हाम्रो टोलीहरू चाहिँ उहाँहरू नै हो, यो अहिले ढुङ्गा माथि माथि देखेका टोलीहरू नै हो र अरू एक दुईजना छुटपुट बाहिर हुनुहुन्छ। अब हामी चाहिँ यहाँबाट वाराङ्गी पाटो छोडेर हामी पुरानो यो 7 नम्बर पाटोतिर हामी आएका छौँ। अब यहाँबाट हामी ओह्रालो झर्ने क्रम नै छ। अब यहाँ थोरै एकछिन बिसाउँ, त्यस पछाडि यहाँको दृश्य निहालौँ भन्ने हिसाबले यहाँको एकदम मनोरम दृश्य निहाल्नको लागि हामी एकछिन यहाँ वेटिङ मात्रै गरेको हो। र यो चाहिँ कुम्ले टार, कुम्ले पाटो हो। अब यहाँबाट उतापट्टि देखिएको, पारिपट्टि देखेको डाँडाहरू चाहिँ त्यहाँका आहालेहरू हो। आहाले समला डाँडा देख्न सकिन्छ। त्यहाँ चाहिँ बाटो स्तरोन्नतिको लागि एकदम स्क्वाभेटर मेसिनहरू लागिरहेको छ। हामी चाहिँ यो कुम्लेमा आइपुगेका छौँ। कुम्लेभन्दा थोरै माथिबाट लिएको तस्बिरहरू हो। यहाँ।